नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, हामी जहिले एउटा सत्य ओकल्छौँ कि यो देशमा सम्भावना नै सम्भावना छ, यानि जिउने आधारहरू छन्। यो भूगोलमा जन्मिने कसैले पनि आफ्नो जीवन व्यर्थमा फाल्नुपर्ने छैन अथवा व्यर्थ हुने छैन। तर यो सत्य जतिपटक ओकलियो त्यति पटक नै पीडा हुने गर्दछ, किनकि म तपाईँ हामीले भोगेको सत्य यही हो कि मेरो देशमा भन्दा विदेशमा ऊर्जाशील युवा बालुवामा सुन फलाउन पसिना बगाइरहेछन्, बगाउन भनेर तम्सिएका पनि छन्। सुन्दर देशमा सुनै फलाउने सम्भावना बोकेर पनि बाँझो खेतबारी देख्दा कहिलेकाहीँ लाग्छ कतै यो भूगोलमा भूगोलवासी हुनु भूल त गरेनौँ हामीले। आखिर के छैन र यो देशमा जो विदेश जान हामीलाई बाध्य बनाइदिन्छ। दुर्भाग्य त हामी यो भूगोलमा जन्मनुमा होइन रहेछ, जन्मिएर केही गर्न नजान्नुमा रहेछ। तर यो अवस्थाका बीचमा पनि हामीलाई कर्मठ नेपाली नेपालमा नै छन् भन्ने उदाहरणहरू पनि दिनेहरू छन्, जसका कारण यो छाती गर्वले अझ चौडा हुने गर्दछ। कम्तीमा यो माटोको मलिलोपन चिन्नेहरू पनि रहेछन् भन्ने हेक्कासम्म गराइदिएको छ। आजको कार्यक्रममा हामी स्वदेशमा सारा सम्भावना देख्नेहरूको बारेमा बोल्दछौँ। स्वदेशमा श्रम गर्नेले सास्ती मात्र होइन, सफलता पनि प्राप्त गरेका छन्। केही कठिनाइका बावजुद पनि अन्तत सफलता उनकै भागमा परेको छ, जो निरन्तर कर्ममा लागिरहेका छन्। स्वदेशमा नै गरे के हुँदैन र? कुनै बेला वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका झापाको कमलगाउँ गाउँपालिका 4 का 43 वर्षीय सञ्जीव कुमार राई पशुपालनमा अहिले दरिलो परिचय बनाउन भने सफल भइदिएका छन्। आधुनिक प्रविधिबाट कृषि तथा पशुपालन व्यवसाय गरेर सञ्चालन गरेको कुलुङ बङ्गुर फार्म हाउस यति बेला पूर्वकै नमुना र चर्चित बङ्गुर फार्म बनेको छ। 2061 सालमा झापाको कमल गाउँपालिका 4 का सञ्जीव कुमार राई पैसा कमाउन दक्षिण कोरिया जाने तयारीमा थिए। उनले विदेश जाने आशामा ऋण लिएर 3 लाख रुपियाँ एजेन्टलाई समेत बुझाए। ऋण लिएर एजेन्टलाई पैसा बुझाएपछि एजेन्ट फरार भए, तर उनले हरेस भने खाएनन्। ऋण कसरी तिर्ने भन्ने चिन्ताले सताइरहेका बेला राईले 500 रुपियाँ तिरेर त्यही वर्ष एउटा बङ्गुर पालेर पशुपालनमा पाइला टेके। यस पेसामा लाग्दै गएपछि कुलुङ बङ्गुर फार्म हाउस उद्योग दर्ता गरेर सुरु गरेको यही पेसाबाट अहिले उनले वार्षिक 25 लाख रुपियाँभन्दा बढी आम्दानी गरिरहेका छन्। उनको बङ्गुर फार्ममा सिजनमा 1000 भन्दा धेरै बङ्गुर हुने गर्दछ। हाल उनको बङ्गुर फार्ममा 95 पाउपोथी बङ्गुरसहित 300 भन्दा बढी बङ्गुर छन्। 500बाट सुरु भएको उनको लगानी 4 करोड भन्दा बढी पुगिसकेको छ। उनले आफू मात्र आत्मनिर्भर हुने गरी पशुपालनमा लागेका छैनन्, अरूलाई पनि रोजगारी दिएका छन्। अहिले 7 जनाले प्रत्यक्ष रोजगारी पाइरहेको उनले बताए।
मैले 2061 सालदेखि यो व्यवसाय सुरु गरेको। यो व्यवसाय सुरु गर्दा निम्न अवस्थाबाट एउटा 550मा एउटा लोकल बच्चा किनेर त्यसबाट सुरु गरेको व्यवसाय हो। र त्यो प्रेरणा चाहिँ मैले विदेश जाने चक्करमा कोरिया जाँदाखेरि लगभग 3.5 लाख जति ऋणमा डुबेको थिएँ र त्यो डुबेपछि त्यसरी समय अप्ठ्यारो भइरहेको अवस्थामा एनटिभीबाट प्रसारण हुने कृषि कार्यक्रमबाट चाहिँ मैले प्रेरणा पाएर सुँगुर पालन सुरु गरेको। तर पछि गएर 2 वर्ष पश्चात चाहिँ अब यसलाई आधुनिकीकरण गर्दै जाने सोच आएपछि यसलाई अझ उन्नत जातको बङ्गुरहरू लिएर पाल्दै पाल्दै गर्दै आज यो सुरु गरेको अवस्था छ। यहाँ बेला बेला समस्या आइ नै रहन्छ, तर पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ सन्तोषजनक नै छ, किनकि अब दिन प्रतिदिन व्यवसाय सङ्ख्या बढिरहेको अवस्था छ र अब अहिले अब विभिन्न यो पशु इन्सुरेन्सको कुराहरूले गर्दाखेरि पनि व्यवसायलाई अझ ठुलो रूपमा लान सकिने अवस्था छ। मासुहरूको दिन प्रतिदिन खपत बढिरहेको अवस्था छ। बच्चाहरू पनि बिक्री भइरहेको छ। अहिले उत्पादन भएको बच्चाहरू नेपाल अधिराज्यभरि लगायत सिक्किम, दार्जिलिङ पनि गइरहेको अवस्था छ। र अहिले उत्पादन भएको बङ्गुरहरू अब अहिलेको अवस्था चाहिँ बजारमा को डिमान्डलाई पुरा गर्न सकिरहेको अवस्था छैन। मासुमा जाने सोचाइ चाहिँ छ, तर पनि मासुमा जानको लागि बङ्गुरको सङ्ख्या धेरै हुँदा चाहिने हुँदाखेरि अब लगानीको अवस्था समस्या छ। तर लगानीलाई चाहिँ अब बिस्तारै अगाडि बढाउने सोचमा चाहिँ लागिरहेको छु। अहिले मसँग बङ्गुरहरू 90-95वटा माउहरू छन्। हिजोअस्ति यो 5-7 महिना अगाडिको अवस्था हेर्दाखेरि त्यस बेला चाहिँ 1100 लगभग बङ्गुर थियो, 250वटा माउहरू थियो। र अहिले चाहिँ 90-95वटा घटाएर मैले त्यो बन्दको समयलाई समस्याले गर्दाखेरि हटाएँ, तर अहिले बढ्ने क्रम जारी छ। र अहिले कर्मचारी 7जनाले रोजगार प्रत्यक्ष रूपमा रोजगार पाइरहेका छन्।
उनको फार्म बङ्गुर सम्बन्धी अध्ययन अनुसन्धानका साथै प्राविधिक तालिम लिनेहरूका लागि पनि अध्ययन केन्द्र बनेको छ। त्यसो त उनको फार्म लगानी र उत्पादनका हिसाबले निजी क्षेत्रबाट सञ्चालित बङ्गुर फार्म मध्ये देशमै दोस्रो स्थानमा पर्ने दाबी उनको छ। फार्ममा बङ्गुरको पाठा किन्ने र कृत्रिम गर्भाधारण गराउनेको बाक्लै भिड समेत लाग्ने गर्दछ। अमेरिकाको स्वाइन जेनेटिक इन्टरनेसनल कम्पनीबाट ल्याइएको वीर्यबाट बङ्गुरमा कृत्रिम गर्भधारण गराउँदै विभिन्न प्रजातिका बङ्गुरको पाठापाठी फर्मबाट उत्पादन हुने गर्दछ। अहिले आफै तालिम सञ्चालन गरेर 35 जना बङ्गुर पालक प्राविधिक उत्पादन गर्न समेत उनी सफल भइदिएका छन्। 2 बिघा क्षेत्रफलमा बङ्गुर फार्म सञ्चालन गर्दै आएका राईले बङ्गुर बलशाला निर्माण गरेर त्यहीबाट स्वच्छ बङ्गुरको मासु पनि बिक्री गर्ने तयारी गरेका छन् भने हालै माछा पालन समेत सुरु गरेका छन्। उनको यस्तो कर्मको अनुसरण नै सबैका लागि एक सिकाइ हो। यस्तो कार्य र सफलता देखेर विभिन्न क्षेत्रबाट विभिन्न समयमा पुरस्कृत समेत भइसकेका छन्। उनी कर्ममा मात्रै सफल भएका छैनन्, उदाहरणीय भएकोमा सम्मानित पनि भएका छन्। जिल्ला र पूर्वाञ्चल क्षेत्र स्तरीय उत्कृष्ट राष्ट्रपति कृषि पुरस्कार समेत पाएका छन् भने नेपाल भेटनरी एसोसिएसनबाट पनि असल कृषक पुरस्कार प्राप्त गरी समाजमा नयाँ सन्देश दिन सफल किसान भइरहेका छन्। आफ्नो नियमित मेहनत नै सफलताको सूत्र मान्ने राईले सिप सिकेर निरन्तर यही पेसामा लाग्न सके नेपालमा नै नगण्य सम्भावना भएको अनुभव सुनाउँछन्। उनी सुनसरीका भीमबहादुर देवान, उनको परिचय कागतीसँग जोडिएको छ। अर्थात् उनी सफल कागती किसान हुन् र आम्दानी समेत राम्रै गरिरहेका छन्। सुनसरी घर भएका भीमबहादुर देवानले मोरङको बुढीगङ्गा गाउँपालिकामा 3 बिघा जग्गा भाडामा लिएर कागती खेती गर्दै आएका छन्। आम्दानी राम्रै हुने र बिक्री गर्न पनि सजिलो हुने भएकोले उनीसँगै अरू किसान पनि कागती खेतीतर्फ आकर्षित भएका हुन्। स्वदेशी बजारमा नै कागतीको राम्रो खपत हुने भएकोले उनलाई कागती खेतीमा जाँगर चल्यो र आम्दानी पनि भने जस्तै छ। कागतीको बजार राम्रो भएको र नाफामूलक भएकोले किसानको आकर्षण बढेको उनको भनाइ छ। कागती बेच्न पनि समस्या छैन। कृषि विभागबाट सेवानिवृत्त भएपछि देवानले गत वर्षदेखि कागती खेती गर्दै आएका हुन्। नेपाली बजार भारतीय कागतीमा निर्भर भएका कारण आफूले सेवानिवृत्त भएपछि कागती खेती सुरु गरेको बताए।
कागतीलाई सुहाउने चाहिँ जग्गा जमिन पनि चाहियो, मुख्यतः भूगोल अब सबै ठाउँ उपयुक्त हुँदैन। अब यतातिर चाहिँ यहाँ यता घोल छ, पानी ल्याउनु पनि सजिलो छ, उतातिर पनि घोल छ। अब यो चाहिँ प्रकृतिले नै अलिकति सुरक्षित ठाउँ छ, त्यस कारणले यहाँ आएर अब हामीलाई उपयुक्त लाग्यो अनि यसमा चाहिँ काम गरेँ। नयाँ युगमा नयाँ कुराहरू गर्दै लानुपर्नेमा अब कागती चाहिँ सबैतिरबाट चाहिँ अब हाम्रो नेपालको कोही परिप्रेक्ष्यमा हेर्दाखेरि अब सबै इन्डियाबाट आइरहेको छ कागती, अब अचारको लागि पनि भनौँ आइरहेको छ, इन्डियाबाट सबै आउँछ, बाहिरबाट आउँछ भनेपछि अब हामी स्थानीयले किन नगर्ने त? फेरि अलिकति यो कृषिमै पहिला पनि कामसाम गरेको हुनाले अब कृषिमा काम गर्ने कृषिमै अब संलग्न हुनुपर्छ भन्ने भावना पनि भएर अब अहिले म निवृत्त पनि हो।
उनी जस्तै अर्का कर्मठ किसान मोरङ सिसोनी बडहराका किसान ढालुराम माझी पनि कागतीबाटै आम्दानी गर्न सफल भएका छन्। उनले गत वर्ष 1.5 बिघामा लगाएको कागती बेचेर 14 लाख आम्दानी गरे भने 6 लाख बराबरको अचार बेचेर कमाए। यस वर्ष 2 बिघामा कागती लगाएका छन् उनले। कागतीको दाना, अचार र कागतीको बिरुवा बेचेर यस वर्ष 40 लाख बराबरको आम्दानी हुने उनको भनाइ समेत छ। मोरङमा उत्पादन भएको कागती पूर्वका बजार हुँदै विराटनगरदेखि काठमाडौँसम्म लगेर बिक्री हुने गरेको किसानहरूको अनुभव छ र किसानहरू पनि आम्दानी देखेर दङ्ग भएका छन्।
आम्दानी गत वर्ष 1.5 बिघासम्म चाहिँ फलेको थियो। मैले 14 लाख जतिको दाना बेचेँ अनि अचार 6 लाख जतिको मैले अचार बनाएर बेचेँ। अनि बिरुवा त अलग्गै हुन्छ सर। नहुने त चिन्तै छैन सर, बिक्री त भइ नै हाल्छ। र फलेको फलभन्दा पनि तपाईँको राम्रै फलेको छ, ठिकै छ। अहिले गत वर्षभन्दा केही बढी त हुन्छ। बिरुवा शुद्ध गरेर तपाईँको 40 लाखको हाराहारीमा हुन सक्छ।
स्वदेशमै सुन फलाउनेमा उनको नाम पनि दर्ज छ र उनको कर्म प्रेरणाको स्रोत बनेको छ भन्दा फरक पर्दैन। मोरङमा करिब 170 हेक्टर जग्गामा कागतीको खेती गरिएको जिल्ला कृषि विकास कार्यालय मोरङको तथ्याङ्कमा उल्लेख छ। मोरङको सिजवा, टाढी, मधुमल्ला, कटहरी, विराटनगर लगायतका विभिन्न स्थानमा कागती खेती गर्न थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत मोरङको याङसिला र पाटीगाउँमा कागतीको पकेट क्षेत्र घोषणा गरी थप 20 हेक्टर क्षेत्रफलमा कागती खेती सुरु गरिएको कृषि कार्यालयले जनाएको छ। कागतीबाट आम्दानी पनि राम्रै हुने र बजारको पनि अभाव नहुने हुँदा जिल्लाका धेरै किसानहरू कागती खेतीतर्फ आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय मोरङका बागवानी विकास अधिकृत काशीकुमार चौधरीले बताए।
र फलाइ पनि तपाईँ डङ्ग्राहामा हेर्नुभयो, जाँतेमा हेर्नुभयो, कागतीको फलाइ पनि एकदम राम्रो छ। मार्केटमा डिमान्ड छ, किसानलाई बेच्नेले त्यस्तो असुविधा छैन, कागतीलाई सजिलै बेच्न सकिन्छ। र हाम्रो मुख्य उद्देश्य के हो त, जुन भारतबाट जुन मोरङ जिल्लामा विराटनगरको बजारमा जुन कागती आइरहेछ त्यसलाई कसरी आयातलाई कसरी कम गर्ने र मोरङ जिल्लालाई कागती खेतीमा आत्मनिर्भर कसरी बनाउने, त्यो मुख्य एजेन्डा लिएर हामी कागतीको अहिले क्षेत्र विस्तारमा लागेका छौँ।
आखिर आँट गरे र नियमित परिश्रम गरे सम्भावना देशमै रहेछ भन्ने उदाहरण दिने यस्ता कृषकलाई थप प्रोत्साहन गर्न आवश्यक भने छ नै छ। दर्शकवृन्द, साँच्चै भन्नुपर्दा मेरो माटोमा पसिना बगाएर पसिनाको मूल्य उठाउन गाह्रो भए जस्तो हुन्छ कहिलेकाहीँ हामीलाई। श्रम गरेर सास्तीकै सामुना गर्नुपर्ने हो कि भन्ने भयले समेत चिमोटिरहन्छ, किनकि यहाँ सबै भइकन पनि सबै स्वदेश छाड्न तयार भइदिन्छन्, भइरहेका छन् पनि। यो माटोमा हुर्किएर पनि यही माटोको विश्वास नभएर बिरानो देशको माटोलाई मलिलो बनाउन खोज्नेहरू धेरै छन् र यो बाध्यता पनि हो। तर बाध्यतालाई शिरोधार्य गरेर विश्वास यो माटोलाई गर्नेहरू पनि छन् जो कृषि कर्ममा नेपालमा नै तल्लीन छन्। उनी म्याग्दीका भरत बहादुर मल्ल, उनी पनि सफल किसान हुन्, तर सफल हुन निकै शास्तिको सामना गर्नु पर्यो। 10 वर्ष अघि साउदी अरबको चर्को घाममा कडा परिश्रम गरेर वर्षको 2 लाख रुपियाँ घर पठाउन भरतबहादुर मल्ललाई निकै मुस्किल थियो। 7 वर्ष कडा परिश्रम गर्दा पनि सोचे जस्तो आम्दानी नभएपछि उनले गाउँ फर्कने निधो गरे। गाउँ फर्केपछि केही वर्ष आफ्नै गाडी चलाएका मल्लले गाडी पेसाबाट पनि सन्तुष्ट नभएपछि 5 वर्ष अघि व्यावसायिक कृषि फार्म स्थापना गरे। अहिले कृषि फार्मबाट वार्षिक 20 लाख रुपियाँभन्दा बढी आम्दानी हुँदै आएको छ। रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 राहुघाटका मल्लले 1 करोड रुपियाँ लगानीमा व्यावसायिक कृषि फार्म स्थापना गरेका हुन्।
बाख्रा, खरायो तथा भैँसी पालन र तरकारी खेतीबाट छोटो समयमै राम्रो सफलता प्राप्त गरेका हुन्। 22 रोपनी जग्गामा मल्लको बहुउद्देश्य कृषि फार्म छ। 2-4 लाखबाट सुरु गरेको फार्मको लगानी अहिले करिब 1 करोड रुपियाँ पुगेको मल्लको दावी छ। फार्ममा हाल 72वटा जमुनापारी जातका बाख्रा छन्, 1500 कुखुरा छन्। अहिले थप 1500 कुखुराको चल्ला थप्ने योजनामा मल्ल समेत छन्। कुखुरा पाल्नका लागि 2वटा आधुनिक खोर समेत उनले निर्माण गरेका छन्। बाख्राका लागि पनि आधुनिक खोर बनाइएको छ। खसी, बोका र पाठापाठी बिक्री गरेर वार्षिक 7 लाख रुपियाँसम्म आम्दानी हुने मल्ल बताउँछन्। उनले 5 जनाले फार्ममा रोजगारी समेत दिएका छन्। 14,000देखि 35,000सम्मका बोका बिक्री हुने गरेको मल्ल बताउँछन्।
निजी लगानीमा नै सञ्चालनमा रहेको छ। यसको अलावा उहाँले आफै मासु पसल पनि राख्नुभएको हुनाले जिल्ला पशु सेवा कार्यालयले मासु पसलको लागि डिप फ्रिज लगायतका 1 लाख बराबरको उपकरणहरू अनुदानमा उपलब्ध गराएको छ। यता बाख्रा पालनको दृष्टिकोणबाट हेर्दा उहाँलाई यो प्रजनन योग्य बोका वितरण कार्यालयबाट उपलब्ध भएको छ र आहारा विकासको लागि घाँसका बिरुवा बिउहरू उपलब्ध गराइएको छ भने उहाँले अरू निजी लगानीमा नै स्थापित गर्नुभएको छ। अहिले जिल्ला पशु सेवा कार्यालयले उहाँको यो सक्रियता र व्यावसायिक पशुपालनतर्फ देखिएको आकर्षणले कार्यालयले अनुदानमा दिने कार्यक्रमहरूमा यस्ता किसानहरूलाई छनौट गरेर दिन आवश्यक छ भन्ने कुरामा।
फार्ममा उत्पादन भएका सबै कुरा बिक्री हुने मल्लको भनाइ छ। जति उत्पादन गरे पनि बजारको कुनै समस्या छैन मल्लले भने। नगदमा घरबाटै बिक्री हुन्छ। भविष्यमा व्यवसायलाई अझ विस्तार गर्दै लैजाने योजना मल्लसँग छ। उनले गोलभेडा, काउली, बन्दा, सेमी, मुला, आलु, त्यसैगरी गाजर, साग, धनियाँ लगायत मौसमी र बेमौसमी तरकारी खेती समेत गर्ने गरेका छन्।
यहाँ आएपछि अब यो हाम्रै देशमै गर्नुपर्छ भनेर लगानी 2-3 लाखदेखि गरेर अहिले करोड लगानी भइसक्यो। तर आम्दानी चाहिँ अब चाहिँ सालको 20-25 हजार, 20-25 लाख हुन्छ। र अब हामीले काम गरेर यहीँ नेपालमै छ त जे जे काम गरे पनि अब विदेश जानुपर्ने आवश्यक छैन।
आफ्नै पसल, रेस्टुरेन्ट र बजार नजिकै भएकोले उत्पादन गर्न सकेमा जति पनि बिक्री हुने मल्लले बताए। कृषि पेसाबाट निकै उत्साहित भएका उनले उनको यो कर्म सबैका लागि प्रेरणादायी छ नै छ। धेरै पैसा खर्च गरेर अमेरिका र युरोप जानुभन्दा कृषिमा लगानी गर्न सके राम्रो आम्दानी लिन सकिने उनको सुझाव समेत छ। फार्मको आम्दानीले सन्तुष्ट रहेको बताउँदै मल्लले भविष्यमा अझै फार्मको क्षमता विस्तार गर्ने योजना समेत सुनाए। अरू किसान जस्तै सुरुमा मल्लले पनि केही समस्या भोगेका थिए। सुरुमा सहुलियत ब्याजदरको कृषि कर्जा, कृषि विकास र पशु सेवा कार्यालयले दिने सुविधाको बारेमा जानकारी नपाएर समस्या भए पनि अहिले सहज भएको मल्लको अनुभव छ। जिल्ला पशु सेवा कार्यालयबाट अनुदान र प्राविधिक सेवा पाएको मल्ल बताउँछन्। कृषि विकासले टनेल, बिउ र पशु सेवा कार्यालयले मासु भण्डारण गर्ने डिफ्रेसका साथै बाख्रा र भैँसी बिरामी पर्दा औषधि उपचार गर्न सहयोग समेत गरिरहेको छ। जिल्ला पशु सेवा कार्यालयका पशु सेवा प्राविधिक दिल्लीराम रेग्मीले व्यावसायिक रूपमा पशुपालन गरेका किसानहरूको लागि आर्थिक अनुदानका साथै प्राविधिक सेवा उपलब्ध गराएको बताए।
17वटा बाख्राबाट गरेको अहिले 72वटा छन्। अब अरू बेचियो। अब चान्चुन 92 जति थियो। अहिलेको यो माथिको पूजाले गर्दाखेरि, राखुको फुल पूजाले गर्दाखेरि अरू 20वटा जति पाठा बेचियो। अहिले 72वटा छन्। र अब अहिलेसम्म अब आफ्नै लगनीले अब कुखुरा, अब बाख्रा, खरायो, भैँसी, अब खेती, अब टनेल सनेल सबै गराइया।
पशुपालनमा मल्ल जिल्लाकै नमुना किसान मध्येमा पर्ने गर्दछन्। समय समयमा फार्ममै आएर प्राविधिक सेवा समेत उपलब्ध गराउने गरेको पशु कार्यालयले जनाएको हो। विदेशबाट फर्किएका युवाहरूले धमाधम पशुपालन सुरु गरेपछि म्याग्दी जिल्लामा मासिक 1 लाख भन्दा धेरै कमाउने कृषकको संख्या समेत बढ्दै जान थालेको छ र स्वदेशकै माटोमा पसिना बगाउन इच्छुकहरू समेत निकै उत्साहित बन्दै गइरहेका छन्। उनी लमजुङ पाउदीका ध्रुवराज पोखरेल हुन्। सुन्दर बजार नगरपालिका वार्ड नम्बर 5 का स्थायी घर भएका उनले यही देशमा सम्भावनाका आधारदेखि 4 वर्षअघि जिल्लाको उत्कृष्ट कुखुरा पालक किसानका रूपमा परिचित उनले परिचयको दायरा थप फराकिलो समेत बनाउँदै लगे। कुखुरा व्यवसायबाट मनग्गे आम्दानी लिएका पोखरेलले गाई पालनबाट अझ बढी आम्दानी हुने देखेर गाई पालन सुरु गरे। स्नातकसम्मको अध्ययन गरेका पोखरेलले कुखुराको व्यवसायलाई त्यागेर दुईवटा गाईबाट अर्को व्यवसाय प्रारम्भ गरे। जगतमाया गाई फर्म भनेपछि उनको नाम र सफलता दुवै जोडिएर आउँछ। यता पनि भने जस्तै भयो। 4 वर्ष अघिदेखि गाई पालन सुरु गरेका पोखरेलले गाईको संख्या वृद्धि गरी 47वटा पुर्याएका छन्। उनले गाईका लागि आवश्यक विभिन्न प्रकारका घाँसहरू लगाएर व्यावसायिक रूपमा नै अगाडि बढेका हुन्।
जीविकोपार्जनको रूपमा चाहिँ ज्यान त्यान 5-7 जनाको परिवारलाई चाहिँ अहिले यो परम्परागत तरिकाले गर्दा पनि ठिकै ठिकै भएको छ र अत्याधिक भएको चाहिँ छैन। यो सरस्वती भन्दा यति नै हो।
कति छन् गाई?
गाई अहिले 36वटा साना ठुला 36वटा छन्, त्यसमा 18वटा दुहुना छन्, अरू 5-7वटा कोरली।
गाउँघरमै कृषि व्यवसाय गरेर आत्मनिर्भर बन्नुपर्छ भन्ने लक्ष्यका साथ व्यवसाय सुरु गरेका सञ्चालक पोखरेलकी श्रीमती जानुका पोखरेल समेत बताउनुहुन्छ। उहाँले दैनिक 160 लिटर दुध उत्पादन हुँदै आएको र प्रति लिटर 52 रुपियाँका दरले बिक्री गर्दै आएको बताए। साहुसँग चर्को ऋण काटेर विदेश जानुभन्दा स्वदेशमै कृषि तथा पशुपालन व्यवसाय अँगाल्न सके फाइदा हुने उनको अनुभव समेत छ।
गाई पालन व्यवसाय मेरो श्रीमानले सुरु गर्नुभयो। अब यसो जीविकोपार्जन भइरह, अब अलिअलि पैसा खेलाउन पाइएछ, देख्न पाइएछ। अब मैले पनि उहाँलाई सहयोग गर्छु। म किसानको नाताले अब घाँस सास काट्छु, अलिअलि अब गोठ वरिपरिको सरसफाइ, पानी कुँडो अलिअलि चोकर पानी हालिदिने, यही हो। अब खासै अब गर्न त दुधको अब भाँडाहरू माझ्ने, पखाल्ने अनि सफा गर्ने, दुध राख्ने ट्याङ्कीहरू सफा गर्ने, अनि लिन आउने वरिपरिका सबैलाई दुध दिने, पैसा लिने, यही हो।
पशुपालनबाट नै उनी अब्बल बन्दै गएका छन्। कुनै बेला पाती र सिरु पनि नउम्रने पाखामा गाईको मलमूत्रको प्रयोग गरेर हरियाली समेत बनाइदिएका छन्। फर्मको हालको लागत 1 करोड बढी भएको उनको भनाइ छ। उनका अनुसार गाईको दुधको बिक्रीबाट आएको रकम मध्ये 25% दाना, चोकर, स्टाफ खर्च, त्यस्तै गरी अन्य खर्च भने अन्य खर्च भई 25% मात्रै फाइदा हुने गर्दछ। यस गाई पालन केन्द्रमा पोखरेललाई श्रीमती जानुका र बुहारी सपना अन्य अन्य परिवारका सदस्यले पनि साथ दिएका छन्। यो गाईलाई उच्च प्रवृत्तिको नस्लको वीर्यबाट गर्भधारण गराउने गरिन्छ। छिमेकी मुलुक भारतबाट पनि विभिन्न प्रकारका गाईहरू नेपाल भित्राउने गरिन्छ। पछिल्लो समय यता जिल्लामा उन्नत पशुपालनको लहर चलेको जिल्ला पशु सेवा कार्यालय लमजुङले जनाएको छ। जसकारण पोखरेल जस्ता मेहनती किसानलाई उत्साह बढेको छ र उनीहरू यसैमा सम्भावनाका आधार देखेर निरन्तर लागि समेत परेका छन्। पशु सेवा कार्यालयले किसानलाई उन्नत जातको पशुपालन गर्ने सल्लाह दिनुका साथै किसानहरूलाई उन्नत जातको घाँसका बिरुवाहरू पनि निशुल्क वितरण समेत गर्दै आइरहेको छ। पोखरेलले 24 लाखको लगानीमा जगतमाया गाई फार्म सुरु गरी अहिले जिल्लाकै नमुना कृषकको रूपमा परिचित हुनु उनैका लागि पनि उपलब्धि साबित भइदिएको छ। दर्शकवृन्द, चिन्ता मेरो देशमा सम्भावना छैन भन्नेहरू छन् कि भन्ने थियो, तर यहाँ मुठी बजारेर कर्म गर्नेहरूलाई देखेपछि यो माटोको महिमा धेरै रहेछ भन्नेप्रति म नतमस्तक छु। आखिर अभाव कसलाई कहिले थिएन र वा हुँदैन होला र, तर मेरो देशको यो भूगोलको माटोभन्दा खाडीको बालुवामा सम्भावना देख्नेहरूलाई हामी जस्तै नतमस्तक हुने गरी रहर जागेर आइदियोस्, हामी यही भन्दछौँ।
मेरै भूगोल नै भरपर्दो रहेछ भन्ने लागिदियोस्, हामी यही आग्रह गर्दछौँ। किनकि उदाहरण त नेपालमा सम्भावनाका नगन्य नयाँ गोरेटो देख्नेहरू हामी सँगै छन्, यो माटोमा नै लडीबुडी गरिरहेका छन्। उनी चितवनका गोविन्द पौडेल सफल बङ्गुर पालक किसान। उनको परिचयले सबैलाई प्रोत्साहन गर्ने गर्दछ। पण्डित बाहुनको छोरोले बङ्गुर पाल्न सुरु गर्यो, खत्तम भयो भन्नेहरू र कुरा काट्नेहरू धेरै थिए सुरुमा। उनले बङ्गुर पाल्दा गाउँलेले गिज्याए पनि धेरैले पागल समेत भने। भरतपुर महानगर 14 सुन्दर बस्तीमा आशिका कृषि फर्म सञ्चालन गरेका गोविन्द पौडेलले बङ्गुर पालन सुरु गर्दा हेयको भावले हेरियो, तर अहिले परिचय भने बिल्कुलै फेरिएको छ। 3 वर्ष अगाडि बङ्गुर पालन सुरु गरेका उनले सुरुमा अनेकौं शास्ति झेल्नु पर्यो, तर अहिले अवस्था सहज छ र आम्दानी समेत राम्रै गरेको उनी बताउँछन्।
बाहुन पनि आज हामी त पण्डित, अझ पण्डितको छोराले बङ्गुर पाल्यो भनेर यहाँको वरिपरिको मान्छेहरूले अलिकति गर्न नहुने काम गरे जस्तो सोचाइहरू राखेको थियो होइन। तर पनि हामीले त्यति हुँदा हुँदैन अब एउटा पेसाको रूपमा हामीले एउटा अप्नायौँ। अहिलेसम्म त राम्रै छ त, अब आम्दानी नभए पनि हामी लागि परेका छौँ।
कति लगानी गर्नु,
लगानी त हाम्रो सुरुमा लगानी अलिक धेरै भयो, हाम्रो लगभग 40 लाख रुपियाँ जति लगानी भएको छ।
के केमा गर्नुभयो?
यो भवनमा भयो, अरू यताउता यो तारबार बङ्गुरको पाठाहरू खरिद गर्न।
कति क्षेत्रफल हो?
यो 1.5 बिघा जग्गा छ।
सुरुमा कतिवटा हाल्नुभयो, अहिले कति छन्?
सुरुमा हामीले 20वटा हालेको, 20वटा बच्चाहरू किनेर लिएर आएको। अहिले चाहिँ लगभग 50वटा जति छ।
40 लाख लागतमा 20वटा बच्चाबाट व्यवसाय सुरु गरेका उनले खोरमा यति बेला 50वटा बङ्गुर राखेका छन्। बङ्गुरबाट बच्चा उत्पादन गर्ने र त्यो बच्चा बिक्री गर्ने गरेको उनले बताए। पौडेलले करिब 1.5 बिघा क्षेत्रमा 2 दर्जनभन्दा बढी खोर बनाएर बङ्गुर पालन गरिरहेका छन्। आफूले लोकल कुखुरा तथा हाँस पनि पाल्ने गरेको बताए। उनलाई प्रोत्साहन प्रदान गर्नका लागि जिल्ला पशु सेवा कार्यालय चितवनले गत आर्थिक वर्षमा 1 लाख अनुदान समेत दिएको थियो भने कार्यालयबाटै अन्य सेवा समेत पाइरहेको चितवनका पशु चिकित्सक डाक्टर विकास श्रेष्ठले बताए। नेपालमा 2 वर्षमा मासुमा आत्मनिर्भर हुने लक्ष्य राखिएकोले त्यही लक्ष्यलाई पूरा गर्न चितवन जिल्लामा पनि 10वटा बङ्गुर फार्महरूलाई अनुदान दिइएको जिल्ला पशु सेवा कार्यालय चितवनका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर दिल्लीराम सेडाईले बताएका छन्। चितवनमा एउटा मल्टिप्लिकेसन फार्मलाई 4 लाख, 5वटा पिगलेट फार्मलाई प्रति फार्म 2 लाख र 4वटा फ्यानेटिक फार्मलाई प्रति फार्म 1 लाखका दरले अनुदान दिइएको समेत जानकारी गराए।
मासुमा आत्मनिर्भर जुन 2 वर्षमा हुने भन्ने कुरो लक्ष्य राखेका थियौँ, त्यसैलाई परिपूर्ति गर्नको लागि यो चितवन जिल्लामा पनि अहिले एउटा मल्टिप्लिकेसन फर्म, 5वटा पिगलेट फर्म र 4वटा फ्याटनिङ फर्म हामीले सुरु गरेका छौँ। र मल्टिप्लिकेसन फर्मलाई चाहिँ हामीले 4 लाख रुपियाँ अनुदान दियौँ, पिगलेट फर्मलाई 2 लाख दर दियौँ र यो फ्याटनिङ फर्मलाई 1 लाख दरले अनुदान दिएका छौँ। यो मतलब के हो भने फ्याटनिङ गरेका चाहिँ मासुमा जाउन् भन्ने कुरो हो। ब्रिडिङको रूपमा चाहिँ पिगलेट निस्क्युन्, पिगलेटबाट चाहिँ मल्टिप्लिकेसनबाट पिगलेटमा आओस्, पिगलेटबाट फ्याटनिङमा जाओस्, एउटा सिक्वेन्सको रूपमा चाहिँ अब यसरी नै भयो। जस्तो अब पाडापाडी उत्पादन गर्ने, बङ्गुरको फ्याटनिङ गर्ने, त्यस्तै गरी तपाईँको खसी बाख्राहरू वृद्धि गर्ने, यो जम्मै भनेको मासुमा आत्मनिर्भरको लागि कन्ट्रिब्युसन गर्ने फ्याक्टरको रूपमा चाहिँ हामीले अहिले 4 ठाउँमा, चितवनको 4 ठाउँमा चाहिँ यसरी फ्याटनिङ फर्मका लागि चाहिँ 1-1 लाख रुपियाँ दरले सहयोग अनुदान प्रदान गरेका छौँ।
व्यवसाय कुनै पनि ठूलो र सानो हुनै सक्दैन र व्यवसाय गर्न जातले छेक्दैन भन्ने कुरा पौडेलले प्रमाणित गरे र परिचय चर्चा गर्न योग्य बनाए। आखिर उनको कर्मका अगाडि नतमस्तक हुनेहरू दिन प्रतिदिन बढिरहेका छन्।
नेपालको माटो मलिलो देख्ने मात्र होइन, चिन्ने अर्का कृषक हुन् डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 7 पोखराकी कौशिला भण्डारी। तरकारी खेतीबाट मनग्गे आम्दानी गरेर उनले सबैलाई चकित बनाएकी छिन्।
कसैले 4 कसैले 2 बिघामी तरकारी लगाएको छ। पहिले हाम्रो अब गाउँघरको हलो भन्नान 2 हल्ला 3 हल्ला लगाएको छ। अब अहिले हामीलाई पुरुषको आवश्यक परेको छैन। हामीले तरकारी न हलो जोत्नु पर्ने न के गर्ने, पुरुषले केही पनि गर्न सक्दैन, हामी पनि गर्न सक्छौँ, पुरुषले मात्र किन गर्न सक्छ र हामी पनि गर्न सक्छौँ भनेर हाम्रो यही 7 नम्बर वडाकी महिलाले एकजुट भएर संस्थातिरलाई बिउ बिजनको लागि थोक मूल्यमा दिन्छु भन्यो, सबैले दियो, हामीलाई तालिम पनि दियो। हामीले अहिले तरकारी लाउनलाई सबै महिला एकजुट भए तरकारी लायो, समूह बनाया। तर अब बैगान कि अब पुरुष कि हामीले के भन्यो कि अब 1 रुपियाँ पनि दियो भन्नुपर्ने, 100 रुपियाँ पनि दियो भन्नुपर्ने। अहिले हामीले तिज आउँछ, गोर आउँछ, दसैँ आउँछ, नयाँ साल लाग्छ, हामीले आफैले कपडा किन्न सक्छौँ, बच्चालाई फिस तिर्न सक्छौँ, बच्चाको लागि कापी कलम पनि ल्याउन सक्छु, आफ्नो जसो मन पर्यो त्यसो कपडा ल्याउन सक्छु।
उनी परम्परागत खेती धान, मकै र गहुँ खेती छोडेर तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। तरकारी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि जमिन भाडामा लिएर पनि तरकारी खेती गर्न उनी तम्सिएकी थिइन्। तरकारी खेतीबाट तेब्बर फाइदा भएपछि अहिले आएर छोराछोरीलाई पढाउन, घर खर्चको लागि श्रीमानको मुख ताक्नुपर्ने बाध्यता परेको छैन भण्डारीलाई।
तरकारी उत्पादन गरेले महिलालाई यस्तो सहज अगाडि बढ्न सक्दो रहेछौँ। पुरुषले मात्र घोका धान लाउँथ्या, हलो जोत्थ्या। अहिले हामीले पुरुषलाई केही गरेका छैन। पुरुष कोही विदेश छन्, कोही देश छन्, कोही यहाँबाट घुमिरहेछन् र तर महिला खेत खेतमा गडा गडामा आफै बाउसो कोदालो लिएर खनेर लगाउनु, पोन्याउनु, मल हाल्नु, अरे काटेर बजारमा पुग्न। अहिले हामीले डडेलधुरा, स्याउल्या, भत्काँडा, खोड्पे, बझाङ, अछाम हाम्रो तरकारी पुगेको छ।
उनले आफ्नो 2 रोपनी जमिनमा आलु, काउली, फर्सी, प्याज, बन्दाकोपी, सिमला, काँक्रा, तिते करेला उत्पादन गर्दै बिक्री गरी मासिक 30 देखि 40 हजार आम्दानी हुने गरेको र वर्षमा 1 देखि 2 लाखसम्म आम्दानी गरिरहेको बताउँछिन्। उनको कर्म अरूका लागि पनि सिकाइ भइदिएको छ। यस्तै कर्ममा लागेका अर्का पात्र हुन् अमरगढी नगरपालिका 7 पोखराकी 65 वर्षीय हिरा भण्डारी। गहुँ, धान र मकै खेती गरेर परिवारका सबै सदस्यलाई बिहान साँझ पेट भर्न पनि धौधो परेका बेला तरकारी खेती गरेपछि छोराछोरीलाई पढाउन, खाएर अनि राम्रो लगाएर बचत समेत गर्न उनी सफल भएकी छिन्।
पहिला हामी खेत रोपन्थ्या, 6 महिनामी एक खेती हुन्थ्यो, खानालाई पुग्दैन थियो। अहिले हामी विदेशी संस्था आयो, हामीलाई सिकायो तरकारी खेती। हामीले हिउँदे पनि 2 खेती लगाउँछौँ आलुको, बर्खिया काउली 2 खेती लगाउँछौँ, टमाटर, लौकी, फर्सी, गाजर सब लगाउँछौँ। हाम्रो खर्च पुरा भएर गएको छ। आफ्नो केटीकेटी पाल्नलाई आफूलाई हामीलाई जाँगर आइरहेछ। आइमाईलाई पनि लोग्ने नरे पनि हामीहरू गरेर आफ्नो खर्च, स्कुलको बच्चाको खर्च हामी आफै चलाउँछौँ। सबतिर आफूले अरेको छु। यो पुरुष त हाम्रो यहीँ आउनै नआउन, यी बुढी मान्छेलाई सौरे खन्न लाग्दो लोभ लाग्रहेछ। अहिले तरकारी लाउनमा धेरै फाइदा भइरहेको छ हामीलाई।
यी कर्मठ हातहरूलाई सहयोग गर्नेहरू पनि छन्। जिल्ला कृषि विकास कार्यालय डडेलधुरा र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले आर्थिक तथा प्राविधिक सहयोगका साथै बीमा समेत गरिदिएका छन्। यसैबाट उत्साहित किसान तरकारी खेतीतर्फ आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय डडेलधुराका बागवानी विकास अधिकृत सुदीप देवकोटा बताउँछन्।
उत्पादन हुने र तरकारी उत्पादन पकेटहरूमा जस्तो बगरकोट क्षेत्र पर्छ, यस्तै गरी फिन्नेकोट, तपाईँको अमरगढी नगरपालिकाका विभिन्न क्षेत्रहरू, बकन्डे, त्यसपछि खनमडा लगायतका अनि अजयमेरु गाविसका पनि केही ठाउँहरू पर्छन्। यस्तै गरी समैजी गाविस, अनि त्यसपछि मणिलेक गाविस, गाङखेत, र आदिताल चोकबुढाका क्षेत्रमा, मस्टमाण्डोका क्षेत्रमा, यी विभिन्न क्षेत्रहरूमा चाहिँ हाम्रा तरकारीका पकेटहरू छन्। यसमा चाहिँ व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ। र आयात निर्यातको कुरा गर्नुपर्दा हुन त डडेलधुरा जिल्लामा केही तरकारीहरू आयात पनि गरिन्छ, तर यहाँ उत्पादित तरकारीहरू वर्षेनी विभिन्न सिजनल र अफ सिजन गरेर सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरू लगायत सुदूरपश्चिमभन्दा बाहिरका जिल्लाहरूमा पनि निर्यात हुने गरेको छ। जस्तो बझाङ, बाजुरा, डोटीको कुरा गर्नुहुन्छ भने कैलाली, कञ्चनपुर चाहिँ डडेलधुराको तरकारी एकदमै प्रसिद्ध छ। सिजन र अफ सिजन दुवै मौकामा चाहिँ मजाले तरकारीहरू निर्यात भइरहेको छ। अब करिब 8 देखि 10 हजार मेट्रिक टन तरकारी चाहिँ विभिन्न फर्मल इन्फर्मल च्यानलहरूबाट हिउँदे आलुसहित गर्दाखेरि लगभग यति तरकारी चाहिँ हामीले निर्यात भएको प्रारम्भिक तथ्याङ्क भेटिन्छ। र विशेष गरी यहीँ रहेका कृषक समूह सहकारी पनि व्यावसायिक रूपमा तरकारी खेतीमा एकदमै अग्रज हुनुहुन्छ। जस्तो यही अहिले अस्ति भर्खर मात्रै प्राप्त रिपोर्ट अनुसार जस्तो कोटेवाडा भन्नाको केदारनाथ कृषि सहकारी संस्थाबाट 40 लाखको तरकारी चाहिँ यही सिजन मात्रै हामीले बजारमा बेच्यौँ सर भन्ने एउटा तथ्याङ्क उपलब्ध गराउनु भएको छ। यस्तै गरी यहीँ जस्तो यो बन्ड भन्ने ठाउँ छ, त्यहाँको कृषकहरूले पनि एक सिजनमा लगभग 50 देखि 60 लाखको तरकारी एउटै सहकारीबाट निर्यात गर्ने अवस्था छ। अनि विशेष गरी तरकारीमा चाहिँ अलिकति समस्याको कुरा गर्नुपर्दा हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने हामी लगभग 30 देखि 35 हजार मेट्रिक टन टोटल उत्पादन गर्दाखेरि त्यति हुन्छ, तर त्यसको उत्पादन उपरान्त चाहिँ 26 देखि 27% चाहिँ हाम्रो पोस्ट हार्भेस्ट लस म्याक्सिमम छ। त्यसलाई न्यूनीकरण गर्न सकिएको खण्डमा चाहिँ अलिकति तरकारीको चाहिँ उत्पादन भए पनि अलिकति त्यसलाई बचाएर चाहिँ ठुलो परिमाणमा चाहिँ बजार पठाउन सकिने सम्भावनाहरू रहेका छन्। विशेष गरी जिल्ला कृषि विकास कार्यालयले पनि तरकारी खेतीका लागि जस्तो युवा लक्षित व्यावसायिक तरकारी उत्पादन कार्यक्रम विगत 2 वर्षमा थियो र अहिले पनि विभिन्न व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूलाई प्लास्टिक घरमा तरकारी खेतीमा प्लास्टिक वितरण गरेर हुनसक्छ, पर्मानेन्ट स्ट्रक्चरका पोली हाउसहरू वितरण गरेर विभिन्न तालिमहरू सञ्चालन गरेर पनि सहयोग गरिरहेका छौँ। बिउ बिजन हामीले अनुदानमा बिउ तरकारीका बिउ पनि दिइरहेका छौँ। नर्सरी राख्न चाहने किसानहरूलाई नर्सरी सामग्रीमा पनि सहयोग गरिरहेका छौँ।
अहिले जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच पुग्न थालेपछि तरकारी उत्पादन गर्ने किसानको संख्यामा पनि वृद्धि हुँदै गएको छ। जिल्लाको पोखरा, बगरकोट, समैजी, त्यसैगरी 80 ग्राम गाँखेतका किसानहरू अहिले परम्परागत खेती छोडेर तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
आधुनिक प्रविधिमा खेतीपाती गर्न चाहने कृषकहरूलाई जिल्लामा भएका विभिन्न सङ्घ संस्थाहरू छन्, जस्तो साना तथा मझौला कृषक आय स्तर वृद्धि योजना नेपाल सरकारको छ, यस्तै गरी व्यवसायिक कृषि व्यापार योजना छ, जिल्ला कृषि आफै छ, लगायत विभिन्न सङ्घ संस्था सहकारीहरू, विभिन्न एनजिओ आइएनजिओहरू लगायत पनि ठुलो परिमाणमा तरकारी खेतीमा सहयोग गर्नुभएको छ। त्यसको नतिजा अत्यन्तै राम्रो देखिन्छ। अब पोली हाउसको मात्रै कुरा गर्ने भने 1000देखि लगभग 1100वटा पोली हाउसमा अहिले व्यावसायिक रूपमा चाहिँ तरकारी खेती भइरहेको चाहिँ भेटिन्छ डडेलधुरामा, जसको हेर्दाखेरि यहाँको उत्पादकत्व चाहिँ औसत राष्ट्रिय उत्पादकत्वभन्दा तरकारीमा धेरै तरकारीहरूमा चाहिँ हामी राष्ट्रिय उत्पादकत्वभन्दा माथिल्लो स्तरमा छौँ। हामीले त्यो उत्पादकत्वलाई अलिकति बढी नै उत्पादन गर्छ। आलुको हकमा कुरा गर्नुहुन्छ भने आलुको चाहिँ अहिले भर्खरै मात्रै क्रप कटिङ गरेको डाटा हेर्नुहुँदा हामी नेसनल उत्पादकत्व 13-14 मेट्रिक टन प्रति हेक्टर छ भने हामी 20, 22, 28 मेट्रिक टनसम्म चाहिँ हाम्रो उत्पादकत्व अहिलेको अवस्थामा रहेको छ। बिच रोग किराहरू लाग्यो वा कुनै समस्या भयो, बाली संरक्षणसँग सम्बन्धित समस्याहरू भयो भने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले अनुरोध पनि गरिरहेका छौँ। जस्तो उहाँ हाम्रा विभिन्न कृषि सेवा केन्द्रहरू छन्, प्राविधिक साथीहरू हुनुहुन्छ, जिल्लामा पनि हामी छौँ र उहाँहरूले चाहिँ आफ्नो नमुनासहित रोग किरा लिएर आउनुभयो भने तत्काल उहाँहरूको यदि उहाँले रिक्वेस्ट गर्नुहुन्छ भने उहाँकै फिल्डमै गएर भए पनि त्यो स्याम्पलको आधारमा, नमुनाको आधारमा हामीले रोग किरा पहिचान गरेर हाम्रा विभिन्न बाली संरक्षणका जस्तो विषादीहरू दिन सकिने हुन सक्छन्, नभएदेखि त विभिन्न आइपिएम प्रविधिहरूको बारेमा सिफारिस गरेर हुनसक्छ। यी कुराहरूमा चाहिँ अलिकति प्राथमिकता दिएर रोग किरालाई सकेसम्म छिटो किसानको समस्या समाधान गर्न हामी लागि परेकै छौँ।
डडेलधुरा जिल्लामा 2042 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी दुई पटक तरकारी खेती हुँदै आएको छ। यहाँ उत्पादन गरिएका तरकारी सुदूरपश्चिमका अन्य पहाडी जिल्ला सहित तराईका विभिन्न जिल्लामा निकासी हुने गरेको छ। यसरी परिवारलाई मात्र होइन, जिल्लालाई नै आत्मनिर्भर बनाउन कम्मर कसेर लागेका किसानहरूकै कारण यस क्षेत्रको परिचय समेत बिस्तारै बदलिँदैछ। दर्शकवृन्द, हामी जहिले यो सुन फलाउने देश हो भनिरहँदा अनि यहाँको माटोमा अन्नका बिउ रोप्नु पर्दैन, फालिदिए मात्रै पनि उम्रिन्छ फल्छ भनेर सत्य जानिरहँदा बाध्यताको बतास यसरी चल्छ, कैयौँ सपना खाडीको बालुवामा गएर ठोकिने गर्दछ, सपनाहरू चिहान भइदिने गर्दछन् अनि जीवन उही बन्द बाकसमा फेरि स्वदेशमै फर्किने गर्दछ र मेरो देशको नेतृत्वले केवल संवेदना मात्रै दिन जान्दछ। आखिर पसिना बगाएर मेरो देशमा नै मेरो जीवन जिउन लायक छ भन्ने गरी आधार बनाइदिएको भए मात्र पनि नेपाली युवाले अरबको खाडीमा पसिना बगाउनु पर्ने थिएन, खन्याए पनि जीवन र जवानी खत्तम भएको देख्नुपर्ने थिएन। यसै कारण चिन्ता होइन, बेला चिन्तन गर्नुपर्ने हो भनेर भनिरहेका छौँ हामी। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।